मेरी छोरी घाँस गइन् भनेपछि फर्किन्छन् कि फर्किन्नन् भन्ने म बुवालाई कुरेर बसिरहनुपर्छ क्या। नानी आउँछ कि आउँदिन त्यहाँबाट, मेरै आमा घाँस गए आउनुहुन्छ कि नै, कति पीडा छ हेर्नुहोस् त।
दर्शकबिन, देशमा चुनावी माहौल निकै नै तातिएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। हामी केही दिन अघि मात्रै दाङको बबई गाउँपालिका 1 नम्बर वाडामा गएका थियौँ, जहाँका जनताले आगामी 21 गते हुन लागेको चुनावलाई बहिष्कार गरेको कुरा तपाईँको माझमा सम्प्रेषण गरेका थियौँ।
कुनै पार्टी कुनै ऊ आए पनि हामी चाहिँ अहिले चाहिँ हामी भोट चाहिँ त्यस कुरा।
पुनः अर्को ठाउँमा जाँदैछौँ, जुन ठाउँ बबई गाउँपालिका वार्ड नम्बर 7 का जनताले पनि 21 गते हुने चुनावलाई बहिष्कार गरेका छन्।
अब हाल्दै हाल्दैनौँ हामी भोट हालेर पनि के भयो भने, भोट हालेर पनि केही हुने छैन, के नहाले पनि केही हुनेवाला छैन, यहीँको यही हो।
नहाले नि आखिर यहीँको यहीँ
अनि किन हाल्ने त भोट? भोट हाल्नको अर्थ के त? के उहाँहरूलाई ठुलो मान्छे बनाउने, हामीले यो देशलाई लुट्नुको लागि बनाउने, उहाँहरूले के गर्नु, जनतालाई के गर्नु, देश लुट्ने त उहाँहरूको काम छ।
हामीलाई अघि अघि अघि
यहाँका जनताको गुनासो पटक पटक हामीले विभिन्न दलका नेताहरूलाई भोट हालेर विजय बनायौँ, तर उहाँहरूले हाम्रो लागि केही पनि गर्नु भएन।
पहिला पनि भोट ल तपाईँहरूको यो व्यवस्था गर्छौँ भनेर उहाँहरूले भन्नुभयो, तर उहाँहरूले गर्न सक्नु भएन।
दर्शकबिन, 7 नम्बर वाडाका जनताहरू निकै नै डर अनि त्रासमा बाँचिराखेका छन्। यहाँ वन्य जन्तुको आक्रमण कति बेला हुने भन्ने डर अनि त्रासमा बाँचिराखेको यति बेला स्थानीयले जानकारी दिएका छन्।
त्यहाँ हिँड्दाखेरि हिजो भर्खरै आर्मीलाई बाघले लगडेर रुखा चरेर 3 दिनका दिन लाइट लिएर आउनु भएको छ क्या, लाइट खसाउनु भयो राति, बाघको बच्चासहित हिँड्नेछ भनिसकेपछि ग्रुपमा मात्र हिँड्ने अवस्था छ त। हामी सिङ्गल त कहिले हिँड्नै सक्दैनौँ त।
सयौँ सङ्ख्यामा यहाँका स्थानीयहरू चुनाव बहिष्कारको सन्देश चारैतिर फिजाउनको लागि आएको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने हामीले खास चुनाव बहिष्कार गर्नुको कारण के हो, त्यसै गरी चुनाव बहिष्कार गरेर तपाईँहरूको समस्या हल हुन्छ त भनेर प्रश्न गरेका छौँ। अब हेर्नुहोस् यो भिडियो।
तपाईँ हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
सम्भव छ त यहाँको बस्ती के स्थानान्तरण गर्न?
गजबले मजाले सक्छ, सरकारले चाहेपछि मजाले। किन अहिलेको यो सरकारलाई भन्न सक्दैन, तर सरकारले चाह्यो भने सक्छ।
अहिलेकै सरकारले सक्छ?
थुप्रै ठाउँ गरेको पनि छ।
सरकारले चाह्यो भने गर्न सक्ने त भयो, तर अहिलेको सरकार त स्थायी छैन।
स्थायी नभए पनि स्थायी त होला त, हिजो स्थायी हुँदा किन गरेनन् त के? 2079 सालमा हामीले भोट दिएर पठाएको होइन र, स्थायी सरकार थिएन र, गठबन्धनको ठुलो सरकार थिएन र त्यतिखेर किन नथिएन?
त्यति बेला तपाईँहरूले यो माग गर्नुभएको थिएन नि, तपाईँहरूले तपाईँहरूको त्यो यस्तो माग थिएन नि त्यति बेला।
हामी जहिले 2067 सालदेखि हामी जब बाघ राष्ट्रिय निकुञ्ज घोषणा भयो त्यतिदेखिबाट हामीले यो माग गरिरहेको छौँ त।
हामीले पहिल्यैदेखि उठाएको माग
हामीलाई पुनर्वास नगर, पुनर्वास भनेको थुप्रै जग्गा दिनुपर्छ होला, तर त्यो नगर, तर हामीलाई सट्टापट्टि दिए। यहाँको 35-36 बिघा छ, त्यो दिए। अहिले यिनलाई कुन दर्जामा दिँदा हुन्छ सुकुम्बासी समस्या हल गर्न सक्छ, त्यो किसिमले दिए त भनिरहेछौँ नि।
पुनर्वास कुन स्थानमा गरिदियो भने राम्रो हुन्छ?
पुनर्वास कस्तो स्थानमा?
हो, कस्तो स्थानमा जान चाहनुहुन्छ तपाईँहरू?
सरकारले सुरक्षित स्थानमा लैजा, बाघ भालु जङ्गली जनावरले केहीले पनि आक्रमण गर्न नसकोस् हामीलाई।
हामीले यति बेला सुन्यौँ क्या तपाईँहरूका यी मागहरू, त्यति बेला सुनेनौँ।
किन सुन्नु भएन?
74मा सुनेनौँ, 79मा सुनेनौँ।
मैले 2079 सालमा पनि धनबहादुर मास्के र दीपक गिरी यही मलैमा चुनावको उसमा आउँदाखेरि पहिलो बोल्ने व्यक्ति पनि म हुँ। र हिजोको दिनमा थुप्रै ठाउँमा दाङको को नेतालाई भेटेन मैले, यहाँको टिम बनाएर शङ्कर पोखरेललाई भेटेन कि मैले, शान्ता चौधरीलाई भेटेन कि, झलनाथ खनाललाई भेटाइन कि, प्रचण्डलाई भेटाइन कि मैले, कोलाई भेटेन कि मैले, कसका घर गएन। यति नै अहिले भर्खर आउनुभएको थियो सुशील बस्नेतजी, उहाँको सहयोगमा कति बाजी त्यहाँ कार्यक्रम गरेँ म शान्ति समाज नेपालको उसमा एउटा भवनमा शान्ति वार्ता टोली बस्यो। यहाँ त के हो, हामीले एउटा गल्ती के गरेछौँ, गलत मान्छेलाई हामीले सपोर्ट हातमा लगेछौँ के
दिनभरि चाहिँ यहाँका स्थानीयसँग लाग्ने, रातभरि अन्त्य गएर कुराकानी गर्ने पनि छन् भन्ने खालको कुरा गर्नु।
हो, यो यथार्थ कुरा यहाँ भयो हिजोको दिनमा।
समस्या त्यसले गर्दा भयो होला नि त।
किनभने त्यो तिनीहरूले गरे हिजो, तिनी भयो, त्यही त भुल भयो, हाम्रो गलत त्यति नै भएको थियो क्या।
त्यसो भए त
किनभने हामीले तिनी मान्छेलाई चिनेनौँ, दोभाषे मान्छेलाई चिनेनौँ। दोभाषे मान्छे चिनेको भए यो अवस्था आउने थिएन। किनभने त्यो दोभाषे मान्छे चिनेनौँ हामीले। तर हेरौँ न अहिले मेरी छोरी घाँस गइन् भनेपछि फर्किन्छन् कि फर्किन्नन् भन्ने म बुवालाई कुरेर बसिरहनुपर्छ कि नानी आउँछ कि आउँदिन त्यहाँबाट, मेरै आमा घाँस गए आउनुहुन्छ कि नै, कति पीडा छ हेर्नुहोस् त। त्यो पीडा कसले बुझ्दैन, नेताजीहरूले बुझ्नुभयो।
उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि
यदि सरकारले के अरे तपाईँको चाहिँ यहाँको बस्ती स्थानान्तरण गर्ने सम्भावना अहिले भएन, तपाईँहरू निर्वाचनमा सहभागी हुन पर्यो, आफ्नो मताधिकार प्रयोग गर्न पर्यो भन्यो भने त्यसको विकल्प के हो?
म त यो त धेरै बाजी भयो, यो त अन्तिम विकल्प। हामीले पहिला पनि ल तपाईँहरूको व्यवस्था गर्छौँ भनेर उहाँहरूले भन्नुभयो, तर उहाँहरूले गर्न सक्नु भएन। तर अन्तिम विकल्प के त?
उम्मेदवारले भनेको कुरा मान्नुहोस् भने होइन, मैले सरकारको तर्फबाट सिडिओ कार्यालयबाट
सरकारको पहिला पनि सिडिओ कार्यालय सहितको एउटा टिम बसेकै त हो त। सिडिओ, एलडिओ, नेपालका दाङका प्रमुख व्यक्तित्वहरूसँगै म बसेको हो।
सिडिओ कार्यालयले
त्यही सहमति के भएको थियो भनेपछि हामीले जसरी पनि गर्छौँ ल, यसको हेरफेर गर्छौँ भन्दाखेरि बिचमा कहाँसम्म पुग्नुभयो, पछि कसैले पनि कुरा उठाइदिनु भयो, त्यत्तिकमा तुहाइदिनु भयो क्या।
सहमति भएको थियो त्यति बेला पनि,
हामी कति दिन उहाँहरूका यिनी कुरा सुनेर बस्ने? त्यस कारणले अन्तिम विकल्प के हुन्छ,
सिडिओ कार्यालयबाट बोलाउनु भएको छ सङ्घर्ष समितिलाई भन्ने कुरा पनि छ।
सिडिओ कार्यालय बोलाएर सङ्घर्ष समिति, यो त के हुन्, उहाँहरूको कुरा के हुन्, उहाँहरूले के गर्नुहुन्छ? हामीले पनि किन यहीँ आउनु पऱ्यो नि त फिल्डमा।
पठाउनु पर्यो नि त तपाईँहरूले यहाँबाट,
जनताको उहाँ सिडिओ साहब, उहाँ दाङको सिडिओ साहब भन्दा यहाँको अप्ठ्यारो सप्ठ्यारो यहाँको हरेक चिजका कुरा बुझ्नु त यहाँ आउनु पऱ्यो त, उहाँ घोराइ होइन नि त बुझ्नु।
अनि बोलाउनु भएको छ अरे त वार्ता गर्न पठाउनु परेन त। तपाईँहरू जानुहुन्न त,
हामी सक्दैनौँ नि, हामीसँग भाडा पनि त नहुन सक्छ।
तपाईँहरू जानुहुन्न, यसको मतलब
जान्नमा हामी जान पनि दिन्नौँ, जान्न फिल्डमा यहीँ आएर यहीँ यस्तै गरेर कार्यक्रम गरेर उहाँहरूले कुरा राख्नुपर्छ।
फिल्डमा आउनुपर्छ।
मैले मात्र सुनेर हुँदैन कि, मैले मात्र बुझेर हुँदैन, उहाँ सबैले बुझ्नुभयो भने बल्ल उहाँहरूको मनमा के पर्छ, यो कारणले चाहिँ बन्द उहाँहरू यो गर्नु भएको चाहिँ भन्ने कुरा बुझ्नुहुन्छ।
अब उहाँहरूले वार्ता टोली बनाउन खोज्नु भयो होला, आउनुहोस् वार्ता गरौँ भन्नुभयो होला, अनि सबै त वार्ता टोली कहाँ हुन्छ त?
नै यहीँ गर्नु पऱ्यो क्या, उहाँहरू गाडीमा सर आउनुहुन्छ, यहीँ गर्नु पऱ्यो, वार्ता जे गर्नु चाहिँ यहीँ गर्नु पऱ्यो क्या।
एउटा नेतृत्व हुन्छ नि। तपाईँ जाँदै जानुहुन्न, यो त नटेरे जस्तो भयो त।
जान्नमा हामी जान पनि दिन्नौँ, जान पनि दिन्नौँ, कहाँ नटेर्ने हुन्छ। दाङ जिल्ला सिडिओ साहब हो, मलाई थाहा छ, तर यहीँ आउनु पऱ्यो, जनताका कुरा पनि सुन्नु, मेरा मात्रै रोबर घरतीको कुरा सुनेर हुँदैन क्या। हाले मैले त भोलि अर्को पनि कुरा गर्नु त फेरि जान्नमा यहीँ आउनु पऱ्यो।
तपाईँहरू यसको मतलब जानुहुन्न, यहीँ आउनु पर्यो, स्पोर्टमा आएर जे भन्नु छ भन्नु पर्यो।
स्पोर्टमा आएन सबै आम यस्तै हामी खेल्छौँ, हामीले सबै ठाउँका नम्बर फोन नम्बर टिपेका छौँ, हामी टक्क फोन गर्छौँ उहाँ दाजुभाइ दिदी पीडित सबैलाई, त्यस्तै उहाँहरू टक्क यहाँ आउनुहुन्छ, उहाँहरू पनि आउनु पऱ्यो। सिडिओ साहब जो जो राजनीतिक दल जो जो हुन्छ यहाँ आउनु पऱ्यो, हाम्रा अगाडि सबैको अगाडि यस्तै छलफल गरिकन यस्तै आम भेलाबाट आम भेलाले जे गर्छ नि त्यही हामीले ओके गर्छौँ, हाल्दैनौँ।
स्थानीय निर्वाचन पनि हाल्नुभयो, यदि
आउँदा अब हाल्दै हाल्दैनौँ हामी भोट हालेर पनि के भयो भने, भोट हालेर पनि केही हुने छैन, के नहाले पनि केही हुनेवाला छैन, यहीको यही हो।
नहाले नि के आखिर यहीँको यहीँ।
अनि किन हाल्ने त भोट? भोट हाल्नको अर्थ के त के? उहाँहरूलाई ठुलो मान्छे बनाउने, हामीले यो देशलाई लुट्नुको लागि बनाउने, उहाँहरूले के गर्नु, जनतालाई के गर्नु, देश लुट्ने त उहाँहरूको काम छ।
हामीलाई अघि यहाँ कस्तो पनि कुरा, अघि यहाँ कस्तो पनि कुरा सुन्यो भने हामीलाई पुल चाहिन्न, बाटो चाहिन्न, विद्युत चाहिन्न भन्ने खालको कुरा पनि भयो।
त्यो हेर्नुहोस्, घाँस बाँस कपासपछि तिनी पर्छन् दोस्रो उसमा। पहिला हामीलाई घाँस बाँस कपास र हाम्रो सुरक्षित हुनु पऱ्यो क्या, पहिला त्यो चिज हुनु पऱ्यो क्या, मान्छेको प्रमुख चिज त्यो होइन न। त्यसपछि बल्ल सुविधाका चिजहरू हुन् क्या। त्यो गाडी फोर लाइन बाटो कसको त, त्यो सुविधाको चिज होइन र। यहाँ जनता पीडित भएन, यहाँ जङ्गल जान सक्दैन, घाँस दाउरो काट्न सक्दैन, आफ्नो पशुपालन गर्न सक्दैन, रोजीरोटी छैन, यहाँ रोटी हराउला भन्ने जस्तो छ, घाँस बाँस हराउला भन्ने छ। हामीलाई त्यो फोर लाइन बाटो के आउँछ त?
अब निर्वाचन त हुने होला 21 गते। म एउटा
निर्वाचन उहाँहरूको लागि हुन्छ, हाम्रो लागि हुँदैन के, हुँदैन।
तपाईँहरूको लागि हुँदैन, मैले बुझेँ, मैले तपाईँलाई प्रश्न गर्नु खोजिरहेको छु। जस्तो निर्वाचन त हुने होला, अब के अरे मतपत्र ल्याएर आउने होलान्, निर्वाचन अधिकृत आउने होलान् होइन, अब निर्वाचनको एक खालको तयारी हुने होला, त्यसमा तपाईँहरूको सहयोग अथवा असहयोग के छ?
हामी सहयोग पनि गर्दैनौँ, असहयोग पनि गर्दैनौँ। उहाँहरू आउनुहुन्छ, जहाँ देउती माविको त्यो जहाँ बुथ केन्द्र छ त्यहाँ बस्नुहुन्छ, मत पर्दैन, उहाँ कति बजीसम्म बस्नुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ, जानुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, गर्नुहुन्छ, जानुहुन्छ।
तयारी गर्नुहुन्छ, आउनुहुन्छ, सबै गर्नुहुन्छ, प्रक्रिया पुर्याउनुहुन्छ, जानुहुन्छ।
हामीलाई त्यसको लागि हामीलाई मतलब पनि छैन, केही छैन हाम्रो
जस्तो अब अलिकति उ गरौँ होइन, जस्तो त्यहाँनिर मतदान केन्द्र छ, नजिकका मान्छेहरू त्यहाँ चाहिँ ओहो निर्वाचन छ हालिदिउँ न त भनेर
त्यस्तो हुन्न। त्यसको लागि हामी पूर्व सबैलाई जनचेतना छ कि हामी कति पीडित छौँ त, सबैलाई यहाँ ग्रुप बनाएर वन जङ्गल जानुपर्छ कि, सिङ्गल कोही जान सक्दैन। त्यहाँबाट माथि देउती मावि जहाँ बुथ केन्द्रबाट बबई जान 5 किलोमिटर मात्र छ। त्यहाँ हिँड्दाखेरि हिजो भर्खरै आर्मीले बाघले लगडेर रुखा चरेर 3 दिनका दिन लाइट लिएर आउनु भएको छ क्या, लाइट खसाउनु भयो राति, बाघको बच्चासहित हिँड्नेछ भनिसकेपछि ग्रुपमा मात्र हिँड्ने अवस्था छ त। हामी सिङ्गल त कहिले हिँड्नै सक्दैनौँ त। त्यो अवस्थामा पुगेको मान्छेलाई हामीले अब सबैको मनमा मुटु मुटुमा पुगिसक्यो कि ओहो निकुञ्जले यो गर्यो र सरकार पक्षले हाम्रा नेताजीहरूले भोट हालेर पठाएका प्रतिनिधिले हाम्रो बारेमा कोही कुरै उठाइदिनु भएन भन्ने छ त। हाम्रो त मन मुटुमा त्यही छ नि त। उहाँहरूलाई जिताएर के काम भयो क्या? हिजो हिराचन्द्रलाई जितायौँ, के काम?
अनि दीपक गिरीलाई जिताए के काम, धनबहादुर मास्केलाई जिताए के काम, केही कामै छैन त। हामीलाई त भोट हाल्ने मात्रै, हामी त भोट ब्याङ्क मात्रै भयौँ क्या, भोटर मात्रै हामीले हालिदिने, उहाँहरू नेता बन्ने, सांसद बन्ने, अनि मन्त्री बन्ने, राज्यको पैसा हिनामिना गराउने। जेन्जी पछि हेर्नु न, जेन्जीको आन्दोलनमा के भइरहेको थियो, कतिका घरमा पैसा देखिए। उहाँहरू त देश बनाउनेमा होइन क्या, जनतालाई दुःख दिने। यहाँका जनता यहीँ हुन्, यिनी यहीँ सुकिरहन् घाममा, यहीँ चुक्ता हुन् भन्ने उहाँहरूको उद्देश्य। उहाँहरूका छोराछोरी त यहाँ बस्दैन नि त, उहाँहरू त यहाँ बस्नुहुन्न नि त। उहाँ चुनाव जितेपछि कहिले फर्केर आएर देख्नु भएको छ? कसैले हामीले देखाएको छैनौँ नि, हामी यो ठाउँमा आएको देखेको छैनौँ नि।
हामीले देखाएको छौँ।
चुनावको एक दिन भाषण गर्न आउनुभयो, त्यसपछि हामीले देखेकै देखेनौँ नि उहाँको अनुहार कस्तो छ अहिले। र अहिले फोन गर्नुहुन्छ क्या, भोट हालिदिनु पर्यो भाइ अरे।
त्यो बेला के भन्नुहुन्छ?
त मैले सिधै भन्छु, तपाईँ को हो मैले चिन्दैन, मलाई फोन आयो, म अहिले नाम भन्दा थुप्रै नेताजीबाट फोन आयो, मैले तपाईँहरूलाई चिन्दैन यार, अहिलेसम्म तपाईँहरू चिन्नुहुन्न, यो भोटको बेलामा तपाईँहरू चिन्ने नेताको मैले तपाईँलाई चिन्दैन यार, मैले सिधै यही भनेको छु, सोधे पनि हुन्छ, मैले चिन्न पनि चिन्दैन। किनभनेपछि हामी अब पार्टीका भरौटे होइन क्या, अब पार्टीका भरौटे बन्नु छोडिदिउँ, अब हामी तपाईँहरूले पनि छोडिदिनुहोस्, बरु यस्ता गर्ने कार्य ठिक छैन, देश यिनीहरूले लुटिरहेछन् त्यो देख्छौँ। यदि जनता जनमुखी हुन्थे भने त हामीहरूलाई केही न केही गर्थे कि, यो ठाउँमा आउँथे होला, यो ठाउँको विकास निर्माण भन्दा पनि यो ठाउँ यो पीडित छ, यो अवस्था जटिल छ, त्यो बुझ्थे होला, कुरा राखिदिन्थे सदनमा होला। सदनमा कहिले कुरा राख्थे? त्यो शङ्कर पोखरेललाई म भेट्न गएँ कि, जब 67 साल लागेछ, 68 सालमा म शङ्कर पोखरेललाई भेट गरेँ, शङ्कर पोखरेल दाङ जिल्लामा निकुञ्जै लागेको छैन भने जित दिए, हेर्नु मलाई जित दिए, उनले हप्काइदिए। भनेपछि रहेछन् त हाम्रो लागि नेता, हाम्रो जनमुखी र हाम्रो नेता रहेछन् त, जनताका नेता रहेछन् त। उनी त के छ, कहाँबाट हुन्छ कुम्लाउने, धनी कसरी बन्ने, पुँजीपति कसरी बन्ने मात्र नेताहरू रहेछन् क्या। त्यस कारणले हामी बहिष्कार हो, हामी भोट हाल्दैनौँ। मेरो मात्र आवाज होइन, जनताको आवाज हो, प्रत्येक नागरिकको आवाज हो। यो नागरिक आवाज बरु सकेसम्म माथिसम्म पुर्याइदिनुहोस्। हामी अब हाल्दैनौँ, हामी हाल्दैनौँ, हाल्दैनौँ, हाल्दैनौँ। के कसो बगालो?